नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। फितलो नीतिका कारण सरकारले पर्याप्त पुँजीगत लाभकर उठाउन सकेन, सेयर र कम्पनीको लाभकर छुटेको महालेखाको भनाई। भेहिकल ट्र्याकिङ सिस्टम तत्काल अनिवार्य नगर्न साना व्यवसायीको आग्रह। मालवाहक सवारी साधन सञ्चालकहरूद्वारा देशभर ढुवानी ठप्प। आर्थिक वर्ष 2075-76 मा विभिन्न जिल्लामा छुट्याइएको पुँजीगत बजेट खर्च न्यून, बागलुङ जिल्लामा 35% मात्र खर्च। एक महिना यता स्थिर रहँदै आएको सुनको भाउ बिहिबार प्रति तोला 500 रुपियाँले बढेर 65,000मा कारोबार। चाँदी दुई दिनमा 40 रुपियाँले बढ्यो। र लाभकर गणनामा झमेला हुने भएपछि बिहिबार सेयर बजार प्रभावित, परिसूचक नेप्से घट्यो, कारोबार स्थिर। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सरकारले आर्थिक वर्ष 2075-76 मा पुँजीगत लाभकर बापत 11 अर्बभन्दा बढी रुपैयाँ उठाएको छ। घर जग्गा, सेयर तथा कम्पनीको स्वामित्व परिवर्तन हुँदा सरकारले पुँजीगत लाभकर उठाउँछ, तर फितलो नीतिका कारण अझै अर्बौं रुपैयाँ लाभकर छुटेको पाइएको छ। एक रिपोर्ट। सरकारले व्यक्तिगत र कर्पोरेट गरी दुई शीर्षक अन्तर्गत पुँजीगत लाभकर उठाउँछ। आन्तरिक राजस्व विभागले व्यक्तिगत भन्दा कर्पोरेट क्षेत्रबाट पुँजीगत लाभकर उठाउन सकेको छैन। स्वामित्व हस्तान्तरण गर्दा वास्तविक मूल्य नदेखाई लाभकर छल्ने प्रवृत्तिलाई विभागले ठूलो समस्या मानेको छ। कम्पनी रजिस्ट्रारको कार्यालयका अनुसार आर्थिक वर्ष 2075-76मा 7,900 भन्दा बढी कम्पनीको स्वामित्व परिवर्तन भयो, जसको पुँजीगत लाभकर 20 अर्बभन्दा माथि पुग्छ। तर सरकारले 2075-76मा जम्मा 11 अर्ब मात्र पुँजीगत लाभकर उठाएको छ। पुँजीगत लाभकर सङ्कलनको अवस्था आर्थिक वर्ष 2074-75मा व्यक्तिगततर्फ 7 अर्ब 23 करोड रुपैयाँ, कर्पोरेटतर्फ 93 करोड 44 लाख रुपैयाँ। आर्थिक वर्ष 2075-76मा व्यक्तिगततर्फ 9 अर्ब 90 करोड 82 लाख रुपैयाँ, कर्पोरेटतर्फ 1 अर्ब 40 करोड रुपैयाँ। कम्पनीको सेयर स्वामित्व परिवर्तन हुँदा कम्पनी रजिस्ट्रारको कार्यालयले आन्तरिक राजस्व विभागलाई पनि जानकारी गराउनुपर्छ। त्यही जानकारीका आधारमा विभागले पुँजीगत लाभकर निर्धारण गर्छ। तर कम्पनी रजिस्ट्रारको कार्यालयले वास्तविक विवरण नपठाउँदा कर छली भइराखेको जानकारको ठम्याइ छ। तर विभागले भने कम्पनीको स्वामित्व हेरफेर हुँदा नाफा घाटा दुवै हुन सक्ने भएकाले त्यही अनुसार नै पुँजीगत लाभकर उठाउँदै आएको दावी गर्छ।
पुँजीगत लाभ कर छ, त्यसमा चाहिँ संस्थागतको चाहिँ खरिद बिक्री भएको अवस्थामा मात्रै आउने भएको हुनाले त्यसलाई हामी चाहिँ कुन कति वृद्धि हुनुपर्छ भन्ने हिसाबले हामी त्यसरी लिँदैनौँ। जसको सेयर र घर जग्गाको कारोबार भयो संस्थागत हिसाबले त्यसको मात्रै कर आउने भएको हुनाले चाहिँ यसको चाहिँ इन्डिभिजुअलकै बढी आधार लिनुपर्छ।
महालेखा परीक्षकको 55औं वार्षिक प्रतिवेदनले पनि सरकारले पुँजीगत लाभकर उठाउन नसकेको औल्याएको थियो। घर जग्गाको सरकारी र चलन चल्तीको मूल्याङ्कन धेरै अन्तर रहेकाले कारोबारको वास्तविक मूल्य नदेखाउने प्रवृत्तिले पुँजीगत लाभकरमा सरकार चुकिरहेको महालेखाको भनाइ छ।
करयोग्य आयमा त्यस्ता खालका कम्पनीहरूले 25% चाहिँ आम्दानीमा कर तिर्नुपर्ने हुन्छ, तर उनीहरूले त्यसलाई लोप राखेर एकदम न्यूनतम मालपोत कार्यालयमा भएको कारोबारको अङ्कभन्दा पनि सो कारोबारको एकदमै न्यूनतम अङ्कलाई आयमा समावेश गर्ने गर्दा वित्तीय विवरणहरू चाहिँ यथार्थपरक नभएर केही घटी आम्दानी देखाएको कारणले गर्दाखेरि हामी मालपोत कार्यालयको अभिलेखसँग त्यसको भिडान गरेर हामीले बेरुजु औँल्याउने गरेका छौँ।
आन्तरिक राजस्व विभागले 10 लाख रुपैयाँभन्दा माथिको घर जग्गा कारोबारमा 10%, संस्थागत तर्फको सेयर कारोबारमा 10% र व्यक्तिगतको हकमा 5% लाभकर उठाउने व्यवस्था छ। पछिल्लो 3 वर्षमा स्वामित्व परिवर्तन गर्न आवेदन दिएका मध्ये 50% कम्पनीको स्वामित्व परिवर्तन भएको छ, जसमध्ये 30%बाट मात्रै पुँजीगत लाभकर उठेको छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ पवन तामाङको रिपोर्ट। भेहिकल ट्र्याकिङ सिस्टम तत्काल लागू नगर्न नेपाल राष्ट्रिय व्यवसायी महासंघले सरकार समक्ष आग्रह गरेको छ। सरकारले व्यावसायिक माल सामान ढुवानी वितरणलाई अनलाइन निगरानी गर्ने मालवस्तु तथा ढुवानी साधनको अनुगमन प्रणाली vehicle and consignment tracking system लागू गरेको छ।
यो प्रणाली साउन 1 गतेबाट सुरु गरिएको हो। राजस्व अनुसन्धान विभागका अनुसार यो प्रणाली 3 महिनाका लागि प्रवर्धनात्मक रूपमा लागू गरिनेछ भने त्यसपछि पूर्ण रूपमा कार्यान्वयनमा आउनेछ। तर साना व्यवसायीले भने परीक्षणको समय 1 वर्ष बनाउनु पर्नेमा जोड दिएका छन्। सरकारले राम्रो प्रणाली लागू गरे पनि पूर्वाधार र दक्ष जनशक्तिको अभावका कारण साना व्यवसायीलाई समस्या परेको व्यवसायीको भनाइ छ।
व्यापारीहरूको माग सिस्टममै बस्नुपर्छ भन्ने हो र सरकारले एकैचोटि एउटै जुन हिँड्न नसक्ने दौडिने भने जस्तो एकैचोटि आफ्ना मागहरू सबै एकैचोटि कार्यान्वयन गर्न खोजेका सरकारले आफ्नो नीति नियमहरूलाई अगाडि बढाउन खोजेको अवस्थामा व्यापारीहरूको त्यो अवस्था छैन। र अहिलेको जुन सरकारले ल्याउन खोजेको नीति नियममा चाहिँ हामी व्यापारीहरू बस्न सक्ने अवस्था छैन र यसलाई हामी पनि सिस्टममा नबस्ने भन्न खोजेको होइन व्यापारीहरू।
साना व्यवसायीले सरकारले ल्याएको नीति कार्यान्वयनमा महासंघ प्रतिबद्ध रहेको भन्दै तत्कालै अनिवार्य लागू गर्दा व्यवसायीहरूलाई समस्या हुने भएकाले 1 वर्ष परीक्षणको रूपमा सञ्चालन हुनुपर्ने माग गरेका छन्। व्यवसायीहरूले चरणबद्ध आन्दोलनको घोषणा समेत गरेका छन्। मालवाहक सवारी साधन सञ्चालकहरूले सरकारले ढुवानी भाडामा भ्याट लगाएको भन्दै ढुवानी सेवा ठप्प पारेका छन्। ढुवानी यातायात व्यवसायी, ढुवानी व्यवसायी एवं मजदुर कर्मचारीहरूको संयुक्त अपिलमा व्यवसायीहरूले ढुवानी सेवा बन्द गरेका हुन्। सरकारले राजस्व चुहावट रोक्न भन्दै साउन 1 गतेदेखि मालवाहक सवारी साधनमा vehicle and consignment tracking system र ढुवानी भाडामा भ्याट लगाउने व्यवस्था गरेको थियो। राज्यले लगाएको सिस्टम व्यवसायीको हित विपरीत भएको भन्दै मालवाहक सवारी साधन सङ्घर्ष समितिले 6 बुँदे माग समेत राखेको छ। ढुवानी व्यवसायीहरूले माल सामान ओसार पसार गर्न नमानेपछि वीरगञ्जमा रहेका उद्योग कल कारखानाहरूमा प्रभाव परेको छ। व्यवसायीहरूका अनुसार काकडभिट्टा, विराटनगर, जनकपुर, वीरगञ्ज, भैरहवा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रमा माल सामान ओसार पसार ठप्प छ। सिभिल बैंकले ISO certificate प्राप्त गरेको छ। समृद्धिको लागि सिभिल बैंक भन्ने नारा लिएको उक्त बैंकले ISO 9001:2015 प्राप्त गरेको हो। युनाइटेड रजिस्टर अफ सिस्टम URS का नेपाल प्रतिनिधि प्रकाश पौडेलले बैंकलाई उक्त सर्टिफिकेट प्रदान गर्नुभएको हो। बिहिबार बैंकको कर्पोरेट कार्यालय सुन्धारामा एक कार्यक्रम गरी सर्टिफिकेट पाएको जानकारी दिएको हो। कार्यक्रममा बैंकका प्रमुख कार्यकारी अधिकृत गोविन्द गुरुङले ISO प्राप्त गरेपछि आगामी दिनमा ग्राहककै चाहना अनुरूप आधुनिक डिजिटल बैंकिङ प्रणाली मार्फत सेवा दिने बताउनुभयो। बैंकका अध्यक्ष इच्छाराज तामाङले समेत बैंक सबै ग्राहकको सेवाका लागि केन्द्रित भएर काम गरिरहेको बताउनुभयो।
अहिले बजारमा भएका सबैभन्दा कान्छो ब्याङ्कहरूमध्येमा दोस्रो कान्छो ब्याङ्क हो यो। र यसले धेरै कुराहरू आफ्नो कार्यकालको सवालमा धेरै कुराहरूमा सुधार गर्नुपर्ने, धेरै कुराहरूमा विचार गर्नुपर्ने, धेरै कुराहरूमा अझै धेरै नै कुराहरूमा चाहिँ सुधार गरेर जानुपर्ने अवस्था छ।
बैंकले पाएको उक्त प्रमाणपत्र कुनै पनि संस्थाले आफ्नो सेवा र सुविधालाई ग्राहक केन्द्रित बनाउन परिष्कृत गर्दै अनवरत रूपमा अन्तर्राष्ट्रिय स्तरको सेवा तथा सुविधाहरू प्रदान गर्दा पाइने गुणस्तरको प्रमाणीकरण भएको जनाएको छ। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। आर्थिक वर्ष 2075-76 मा बागलुङमा 1 अर्ब 22 करोड रुपियाँ खर्च हुन सकेन। कोष तथा लेखा नियन्त्रक कार्यालय बागलुङले दिएको जानकारी अनुसार जिल्लामा रहेका 50वटा सरकारी कार्यालयबाट विकास तथा चालु खर्चको कुल 1 अर्ब 22 करोड 15 लाख 28,186 रुपियाँ खर्च हुन नसकेको हो। तथ्याङ्क अनुसार प्रदेश योजना अन्तर्गत पुँजीगततर्फ 35% र चालुतर्फ 20% खर्च भएन। त्यस्तै सङ्घीय सरकारले खर्च गर्नेतर्फ पुँजीगततर्फ 34% र चालुतर्फ 6% खर्च हुन सकेन। सङ्घीय संरचना पछिको अन्यलता, अख्तियारी ढिलो प्राप्त हुनु, स्थानीय तहमा काम गर्ने कर्मचारीको अभाव लगायतका समस्याले गर्दा यस वर्ष बजेट खर्च न्यून भएको कोष तथा लेखा नियन्त्रक कार्यालयको भनाइ छ। योजनाको सम्झौता ढिलो हुनु र सम्झौता अनुसार समयमै काम नहुँदा हरेक वर्ष बजेट फ्रिज हुँदै गएको देखिन्छ। केही समय स्थिर रहेको सुनचाँदीको मूल्य बिहिबार फेरि बढेको छ। एकै दिन सुनको मूल्य 500 रुपियाँले बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाइ छ। महासंघका अनुसार फाइन गुणस्तरको सुनको कारोबार 65,000 रुपियाँमा भएको छ। त्यस्तै तेजाबी सुनको मूल्य 64,700 रुपियाँमा कारोबार भएको छ। त्यस्तै चाँदीको मूल्य पनि बढेको छ। चाँदी तोलामा 20 रुपियाँले वृद्धि भई 735 रुपियाँमा कारोबार भएको छ। पछिल्लो एक महिनामा सुनको मूल्य प्रति तोला 2500 रुपियाँले बढेको छ।
अमेरिका र इरानबीच व्यापारिक विवाद बढ्दै गएको र सुनको भन्सार दरमा समेत वृद्धि भएपछि मूल्य बढेको व्यवसायीहरूको भनाइ छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। शेयर बजारमा परिसूचक नेप्से घटेको छ। नयाँ आर्थिक वर्षको पहिलो दिन उत्साहजनक रूपमा बढेको शेयर परिसूचक नेप्से दोस्रो दिन भने घटेको छ। कारोबार सुरु भएपछि केही समय बढेको बजार बन्द हुँदासम्म 2 अङ्क बढीले घटेको छ। एक रिपोर्ट। शेयर बजारमा बिहिबार परिसूचक नेप्से घटेको छ। गत आर्थिक वर्षको वित्तीय विवरण सार्वजनिक हुने र केही कम्पनीहरूको नाफा बढ्ने तथा लाभांश अनुमान गर्न सकिने भएपछि बुधबार लगानीकर्ता उत्साहित भएका थिए। तर शेयरको पुँजीगत लाभकरमा लगानीकर्ता अन्यलमा पर्दा बिहिबार बजार प्रभावित भएको छ। यो व्यवस्था अनुसार लगानीकर्ताले शेयर बिक्री गर्दा आफूले खरिद गरेको प्रमाण समेत पेश गर्नुपर्ने भएकाले बिहिबारको बजार प्रभावित भएको देखिन्छ। नेप्से 2.37 अङ्कले घटेर 1272 अङ्कमा झरेको छ। 41 करोड 13 लाख रुपियाँ बराबरको 12,50,708 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका अधिकांश समूहहरू घटेका छन्। बिहिबार छिमेक लघुवित्तको संस्थापक सेयरको कारोबार सबैभन्दा बढी भएको छ। नेप्से घटे पनि नेपाल हाइड्रोका सेयरधनीले 9.24% कमाएका छन्। तर मेरो माइक्रोफाइनेन्सका सेयरधनीले भने 6.81% गुमाएका छन्। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। फितलो नीतिका कारण सरकारले पर्याप्त पुँजीगत लाभकर उठाउन सकेन। सेयर र कम्पनीको लाभकर छुटेको महालेखाको भनाई। भेहिकल ट्र्याकिङ सिस्टम तत्काल अनिवार्य नगर्न साना व्यवसायीको आग्रह। मालवाहक सवारी साधन सञ्चालकहरूद्वारा देशभर ढुवानी ठप्प। आर्थिक वर्ष 2075-76 मा विभिन्न जिल्लामा छुट्याइएको पुँजीगत बजेट खर्च न्यून। बागलुङ जिल्लामा 35% मात्र खर्च। एक महिना यता स्थिर रहँदै आएको सुनको भाउ बिहिबार प्रतितोला 500 रुपियाँले बढेर 65,000मा कारोबार। चाँदी दुई दिनमा 40 रुपियाँले बढ्यो। र लाभकर गणनामा झमेला हुने भएपछि बिहिबार सेयर बजार प्रभावित। परिसूचक नेप्से घट्यो, कारोबार स्थिर। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।